म यो रुममा छु होइन, बाहिर गाडीहरू हिँडिरहेछन् र कहिलेकाहीँ कस्तोसम्म देख्ने रहेछु भन्दाखेरि मैले कि मान्छे बाटोबाट हिँडिरहेछ, म तल गएको थिएँ होइन, अनि मेरो नजर पछाडि गयो के, अगाडिबाट मान्छे गइरहेको भने मेरो नजर पछाडिको घरको पछाडि गयो जहाँ चाहिँ जिप्समहरू राखेको थियो। अनि त्यो मान्छे अगाडिबाट गइरहेको थियो, आवाज आयो हल्का। मेरो नजर के भएर तेर्सियो कि तेर्सियो कि तेस्रियो कि होइन, कि मैले मान्छे गएको कहाँ देखेँ भन्दाखेरि त्यो कन्फ्लिक्ट भएर क्या आफूभित्र मान्छे गएको अगाडि तर मैले देखेको पछाडि चट्ट गयो जस्तो केही फिलिङ के, मान्छे चाहिँ देख्छु क्या, आइल देख्छु कि मैले फेरि मुभमेन्ट के, मान्छेको शरीर देख्छु क्या, अनि अगाडि गएको देखेँ। त्यस्तो मलाई भइरहेको छ क्या बेला बेलामा। सो यही कुराबाट के कुरा आयो भन्दाखेरि होइन, घरको अगाडिबाट अहिले गाडी गइरह, म यहाँभित्र हुँदाखेरि नि मैले यतापट्टि केही गयो जस्तो मान्छु के, एज अ बिन्दु के, लाइक हुन्छ नि केही काम हुँदैछ भने चाहिँ हाइड्रो पावरमा केही काम हुँदैछ भने चाहिँ होइन, हामीले स्क्याडा मेसिनमा हेर्छौँ कि, स्क्याडामा हेर्छौँ कि डिस्प्लेमा होइन, अनि त्यहाँ बिन्दुहरू समान हुन्छ कि चल्यो चलेन भन्ने, त्यो एउटा बिन्दुले देखाउँछ कि, त्यो ज्योतिले देखाउँछ कि त्यो चलेछ चलेन, त्यसको स्ट्याटसहरू ज्योति समान हुन्छ क्या। सो त्यस्तै एउटा केही चिज स्ट्याटस गइरह्यो भने त्यो ज्योति हेर्नको लागि मैले छुट्टै चिज देखेँ कि, त्यो ज्योति समान भयो कि मेरो लागि। ज्योति त त्यही हो, रियल जे देख्न पर्ने हो त्यही नै ज्योति हो होइन। तर मैले चाहिँ कन्फ्लिक्ट भएर चाहिँ धेरै जसो ममै कन्फ्लिक्ट भएर चाहिँ मेरो भित्र मनोवैज्ञानिक के छ अब त्यो हिसाबले हेर्दा चाहिँ मैले उता गएको देख्छु। सो केही चिज पनि एउटा इन्भाइरोमेन्टमा होइन, मेरो भित्र यो एउटा रुम छ भने, एउटा बाहिर स्पेस छ भने त्यो स्पेसमा जे पनि भइरह्यो त्यो हेर्न मैले यो रुमभित्रबाट पनि सक्छु क्या। सो अनि त्यहाँभित्र कसरी ट्रान्सफर्म हुन्छ त, बाहिरको इन्भाइरोमेन्टभित्र आएर कसरी ट्रान्सफर्म हुन्छ त, त्यो भनेको एउटा वालमा डिपेन्ड गर्छ कि तिम्रो वाल कस्तो छ, कस्तो सिन्थेसाइज गर्न सक्छौ तिमीले, कि त्यहाँबाट आएको वेभ्सहरूलाई चाहिँ तिमीले कसरी फङ्सनिङ गराएर चाहिँ त्यसलाई अरू कुनैमा ट्रान्सफर्म गरेर त्यसलाई त्यो हिसाबले चल्ने गराउन सक्छौ। कसरी तिमीले क्यामेरा र एउटा डिस्प्ले गराउन सक्छौ, क्यामेराले यो चिज हेर्छ र डिस्प्लेमा देखाउँछ भने जस्तै तिमीले कसरी त्यो वालहरूलाई त्यस्तो डिजाइन गर्न सक्छौ, त्यस्तो कन्फिगरेसन गराउन सक्छौ, त्यस्तो कन्डिसनिङ गराउन सक्छौ, त्यस्तो वेज अफ म्यानिपुलेसन्स फङ्सनिङ गराउन सक्छौ कि तिमीले एउटा ठाउँमा हेर्न सक्छौ कि त्यहाँ चाहिँ बाहिर भएको चाहिँ देख्न सक्छौ। सो त्यो क्यापेबिलिटिज हुनुपर्छ कि मान्छेमा। क्यामेरा अहिले चाहिँ क्यामेरा र डिस्प्लेको कुरा गरेँ, तर मैले गर्न सक्ने भनेको यस्तै यस्तै कुराहरूबाट, यस्तै टेक्नोलोजीबाट हो होइन। सो वेजहरू फरक हुनसक्छ, तर त्यही हिसाबले देख्न सकिन्छ। अनि जे चिज मलाई भयो त्यो चाहिँ टाइम भ्यारिएन्ट हो नि त, टाइम इन्भ्यारिएन्ट त होइन नि त। हामीले बनाउन खोजेको, हामीले बनायौँ भने पनि त्यो टाइम इन्भ्यारिएन्ट बन्छ क्या, टाइम भ्यारिएन्ट बन्दैन कि। सो टाइम भ्यारिएन्टमा जति मजा छ नि त्यो टाइम इन्भ्यारिएन्टमा छैन क्या। टाइम भ्यारिएन्टमा त्यति मजा छ कि, किनकि त्यो ऱ्यान्डम जतिखेर जे पनि हुनसक्छ, केही थाहा हुन्न। एउटा नेचुरल फङ्सन त हुन्छ, तर नेचुरल फङ्सनिङ त हुन्छ, तर के कतिखेर हुन्छ भन्ने थाहा हुन्न कि। सो त्यही हो कुरा। सो कसरी देखाउन सकिन्छ, कसरी ट्रान्सफर्म गर्न सकिन्छ, कुनै फङ्सन, कुनै बाहिरको फङ्सनलाई भित्र ल्याउँदाखेरि त्यही हिसाबले त्यही स्केल अप गरेर, त्यही स्केल डाउन गरेर, त्यही म्यापिङ गरेर कसरी देखाउन सकिन्छ वा कुनै नयाँ ढङ्गले कसरी देखाउन सकिन्छ। यो युनिभर्समा एक्सपिरियन्स गर्ने फरक फरक ढङ्गहरू पनि हुन सक्छन्। यो बोतल यहीँ अपेक छ, त्यही पनि मैले हेर्ने र मेरो एक्सपिरियन्समा फरक फरक ढङ्गहरू हुन्छन्। सो त्यो ढङ्गहरूलाई हेर्दै त्यसलाई अदला बदली गर्दै बदलिँदै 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 कसरी नयाँ गर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भन्ने कुरा हो। Thank you है त।